जेनजेडहरूको चाहिँ असन्तुष्ट नै छ अहिलेसम्म पनि, होइन त? हजुरको भनाइअनुसार।
असन्तुष्टि छ, असन्तुष्टि छ, हाम्रो मात्र होइन। आज चाहिँ एउटा चाहिँ बुढो मान्छे पानीमा भिज्दै ग्यासको लाइन बसिरहनु भएको छ, के उहाँ सन्तुष्ट हुनुहुन्छ?
त्यो त पक्कै।
पासपोर्ट डिपार्टमेन्टमा कति वर्षको हेर्नुहोस्, अन्तिम 2 वर्ष बाँकी छ, कति 35-40 वर्षसम्म बाहिर काम गर्नलाई एलिजिबल हुँदो रहेछ। त्यो लास्ट चाहिँ अब 40 वर्ष पुग्न लागेको मान्छे पनि फेरि त्यो पासपोर्ट रिन्यू गर्न त्यो लाइन बसिरहनु भएको छ, दुःख पाइरहनु भएको छ, कि उहाँ सन्तुष्ट हुनुहुन्छ? अस्पतालमा मान्छेहरू छटपटाइरहेका छन्, कोही बेड नपाएर, कोही चाहिँ डक्टर नपाएर, कोही चाहिँ उपचार गर्ने पैसा नभएर मान्छे छटपटी हुन्छ, के उहाँहरू सन्तुष्ट हुनुहुन्छ? के त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1500देखि 2000 दैनिक मान्छे युवा उड्नेको मुहारमा के खुसी छ? त्यही भएर हाम्रो मात्र कुरा होइन, असन्तुष्टि सबै ठाउँमा छ। यसलाई रिजल्भ गर्न सकिन्छ, यसलाई सम्बोधन गर्न सकिन्छ। तर के हो, त्यसमा नेतृत्व गर्ने मान्छेहरूमा के भ्रम छ भने कुनै देश एउटा मान्छेले बनाउँछ, एकल प्रयत्नले देश बन्ने हो भन्ने ह्याङ छ, अथवा हामी देश बनाउनु टोली भनेर दुई तिनजना मान्छेले देश बनाउँछ भन्ने कुरा छैन। देश भनेको प्रत्येक नागरिकको उसँग भएको मस्तिष्क, बुद्धि, उसँग भएको पुँजीको लगानीमा देश माथि उठ्ने हो। एउटा मान्छेको सनकको भरमा, एउटा मान्छेको चाहिँ प्रयत्नले देश बन्दैन। उहाँहरूको जुन भ्रम छ त्योबाट पनि लिडरसिप मुक्त हुनु पर्यो। त्यही भएर सबैको सहभागितामै देश माथि उठोस् भन्ने हाम्रो कामना छ। हामी सबै सहभागी भएर देश बनाउँ भनेर हामी चाहिँ त्यो तीव्र चाहिँ एउटा यो मुलुकप्रतिको समर्पण भावले हिँडिरहेका छौँ र यो कुरामा अवरोध भयो भने लिडरसिपलाई हामी चेन्ज गर्छौँ।